जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
सेवा फ्याफुल्ला झोर्ले सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ यति धेरै गर्मी छ, बिहान बिहानै मतलब घाम पनि लागेको छैन। धरानको वेदर चाहिँ अहिले धेरै दिन भइसक्यो घाम लागेको छैन, तर हप्प गर्मी। अनि म चाहिँ यहाँ खाना बनाउँदैछु सधैँको जस्तै। अनि यहाँ चाहिँ भात पाकिसकेको छ। अनि यहाँ चाहिँ मैले के बनाउँदैछु भने साथीहरू, मुन्टा अनि आलुको सब्जी, आफ्नै बारीमा फलेको, यो चाहिँ अर्ग्यानिक बुवाले रोप्नु भएको। हाम्रो बुवा चाहिँ साथीहरू, हाम्रो बुवा चाहिँ ओभर मिहिनेत गर्नुहुन्छ क्या। अनि यस्तो बोट बिरुवाहरू स्याहार्नु अनि बोट बिरुवाहरू रोप्नु अनि ओभर धेरै मिहिनेत गर्नुहुन्छ। अनि देख्न सक्नुहुन्छ पहिलाको भिडियोहरूमा पनि छतमा प्याजहरू सागहरू के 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 रोप्नुहुन्छ। अनि अहिले पनि सागहरू छ, प्याजहरू अनि के अरे खोर्सानी अनि सबै रोप्नुहुन्छ क्या। अब सिजन सिजनमा के के हुन्छ त्यो अब मलाई चाहिँ त्यस्तो आइडिया छैन, तर बुवालाई चाहिँ सबै आइडिया छ। अब गरिराख्ने मान्छेलाई थाहा हुन्छ नि त। अनि यस्तै छ साथीहरू, अब हाम्रो चाहिँ दिनहरू यसरी नै बित्छ। अब बिहान उठ्यो, खाना बनायो, खायो, अनि दिउँसो के हुन्छ, अनि अब कहिले बजार गयो, कहिले कहाँ गयो। अनि गर्मी चाहिँ फेरि यति धेरै छ कि साथीहरू, यहाँ हेर्नु न पसिना पसिना देख्न सक्नुहुन्छ, यति धेरै गर्मी छ। एउटा हावा चलिरहेको र पनि हेर्नु न कस्तो धेरै गर्मी क्या। आम्मा म त मेरो मुन्टाको सब्जी चाहिँ पाकिसक्यो साथीहरू, यस्तो हेर्नुहोस् त। अब यसलाई यत्तिकै खाने हो साथीहरू, झोल पनि नहाल्नु भन्नुभएको छ, यत्तिकै खानु आमाले, झोल हालेको मिठो हुँदैन, यत्तिकै मिठो हुन्छ भनेर भन्नुभएको छ नि त। अनि अब झोल चाहिँ नहाल्ने। अब चाहिँ यो चाहिँ पाकिसकेको हो। मैले चाहिँ अलिक ढिलो भिडियो गरेका अनि बिर्सिहालिन्छ, के गर्नु, यस्तै हो। यो चाहिँ पाको साथीहरू। के भन्छ मसलाको डिब्बाहरू पनि, डिब्बा सजिलो हुन्छ साथीहरू, सबै एकै ठाउँमा। मेरो चाहिँ यसरी, म चाहिँ जहिले पकाइसकेपछि यसरी चुल्हा पनि फोहोर नराख्ने, क्लिन एकदम, मेरो चाहिँ बानी होइन। अनि खानाहरू पकाइसकेर भाँडाकुँडा पनि नराख्ने अनि धोइहाल्ने। हाम्रो घरमा चाहिँ हेर्नु न मेहमान आउनुहुन्छ यहाँ, जतिखेर पनि भात खुल्ला छ भने सबै खाइदिन्छ यो भँगेडाले, यो भँगेडाले। हेर्नुहोस्। चाहिँ यहाँ ओट्स खाँदैछ साथीहरू, मेरो चाहिँ यो छ नि त, अनि डाइट गरेको धेरै मोटाएर साथीहरू, यहाँनिर यस्तो खानुपर्छ, यस्तो घट्नु कहाँ सजिलो छ, यस्तो खानुपर्छ, हेर्नु त, यस्तो खानुपर्छ। हेल्दी चाहिँ हेल्दी हो साथीहरू। यसमा चाहिँ चिया सिड अनि त्यसपछि ओट्स भिजाएको छ। यो खायो भने चाहिँ खासै भोक लाग्दैन, यो चाहिँ अडिलो हुन्छ क्या, हेल्थको लागि पनि राम्रो हो। तपाईँहरू पनि वेट लस गरिराख्नु भएको छ भने यो खाने गर्नु होला, हेल्थलाई पनि राम्रो अनि भोकलाई पनि कन्ट्रोल गर्छ साथीहरू। मेरो चाहिँ यही हो, डेली चाहिँ मतलब बिहान बेलुका खाँदिनँ कि, कोही बेला बेलुका खान्छु, कोही बेला बिहान खान्छु। मेरो चाहिँ त्यही हो, एउटै रुल्स हुँदैन क्या साथीहरू। नुन पनि छैन, चिनी पनि छैन, अनि दुध पनि छैन, दही पनि छैन, शुद्ध पानी छ, पानी मात्रै मिक्स गरेर साथीहरू। सक्यो। खाइसकेँ। अब फेरि म होइन, फेरि म यस भिजाएर राखेको छु यो चिया सिड्स।
पानीमा भिजाउनु पर्दैन त्यो, तातो पानीमा भिजायो भने चाहिँ कि लक्क हुन्छ अनि मजाले भिज्छ क्या। अनि चिसो पानीमा भिजायो भने चाहिँ कस्तो हुन्छ भने टक्क हुन्छ अनि नमिठो पनि हुन्छ क्या। अनि म चाहिँ तातो पानीमा भिजाउँछु। अनि यसरी राख्ने बेलामा यसरी घोल्छु अनि त्यसपछि सबै चिया सिड पनि अनि त्यसपछि मिक्स हुन्छ नि त, अनि मजाले हुन्छ अरूको जस्तै। नातिनी चाहिँ पुरा खेल्नुहुँदैछ, ए ए एप्पल भन्दै खेल्दैछ यहाँ। प्रशंसा चाहिँ खेलाउनको यहाँ खेलाउन जता ततै खेलाउन, यहाँ खेलाउन। उभि उभि, के भयो, के भयो? आन्टी, ओ आन्टी, अङ्कल, अङ्कल हाई भन्नु न, लाइक। के भयो? इ ऊ याउ टप टप यप यप। म त एउटा पनि हालिनँ त्यो।
के भयो?
के भयो? अँ ठिक भयो अरे, ए ठिक भयो। ब ब ब अब अर्को अरे भ। नाइ, त्यहाँ मच्छरले टोक्छ बेबी। यहाँ खेल्दैछ मेरो छोरी चाहिँ, हेर्नु न। उसको बाबाले पठाइदिनु भएको यो खेलाउनेहरू सबै मैले भिडियोमा हालिरहेको छु। नाइन खोइ, यसले टोइलेटभित्र हाल्यो के हो? टोइलेटमा हाल्यो के हो? कहाँ छ हौ? खोइ कहाँ छ? कहाँ हालेछ खोइ? कहाँ हालेको छ नाइन? खोइ यतै छ भन्छ, कहाँ छ? यतै छ।
यतै छ। कहाँ हालेको छ क्या?
छैन। नाइन खोज्दैछ। जुत्तातिर हाल्यो कि खेलाउन हराएर हेर्नु।
कहाँ छ? कहाँ भित्र छ? के भन्छ? त्यहाँ त छैन है। यो भन्छ चप्पल लाउँछ होला साँच्चै। उसले खोइ त खोइ, यता कता हालेको छ होला।
आजको वेदर बत्ती पनि बलिरहेको रहेछ साथीहरू। यहाँ छ बत्ती। म चाहिँ माइती जाँदैछु साथीहरू। मेरो माइती चाहिँ नजिकै छ नि त, म कति दिन भयो नगएको। अब यसो दही लिनु पनि गएको अनि यता पनि छिर्नु पऱ्यो। सक्नुहुन्छ। आज चाहिँ मेरो माइती प्राणभन्दा प्यारो यो छ। के हौ, नयाँ मुढा देख्छु त, नयाँ नयाँ देख्छु त। यो चाहिँ हाम्रो कान्छी बहिनी मात्रै रहेछ। कहाँ गयो आमामा अरे मलाई हेर्नु न। म चाहिँ कति दिनमा आएँ, देख्न सक्नुहुन्छ होइन। फुल्यो कि के हो झन् म त। यो चाहिँ हाम्रो पानी खाने मान्छे म्याडम चाहिँ काठमाडौँ जानुभएको छ साथीहरू। अब कहिले आएर खान्छ। यहाँ नि हाम्रो बुवा त भाँडा मोल्नु, कति ज्ञानी बुवा भाँडा मोल्नु हुँदै रहेछ नि। आयो यसरी भात खाना खाएर यसरी भाँडा मोल्नुहुन्छ हाम्रो बुवाले चाहिँ। फेरि एकदम सुग्घर क्या, साफसफाइ। आयो उसले चाहिँ यस्तो बुन्ने कामहरू गर्दो रहेछ साथीहरू, गर्छ। उसलाई चाहिँ यस्तो तपाईँहरूलाई सामान चाहिन्छ भने चाहिँ अर्डर गर्नु सक्नुहुन्छ, कस्तो कस्तो मनपर्छ भनेर साथीहरू। बुवाको फेरि यता हेर्नुहोस्, हाम्रो बुवा पनि यस्तै हुनुहुन्छ कि बोट बिरुवा लभर साथीहरू, बोट बिरुवा लभर हुनुहुन्छ। यहाँ हेर्नु न, सिस्नु सिस्नु खोज्नु कहीँ जानु पर्दैन, आफ्नै बारीमा। यहाँ छ मुन्टा, इस्कुसको मुन्टा। अनि यहाँ छ कुचो। यहाँ हेर्नुहुँदैछ बुवा, पुरा रेखदेख गर्नुहुन्छ नि त। अनि यहाँ छ हाम्रो कुखुरी काँरू, के छ कुखुरी काँरू। कत्रो कत्रो ठुलो केरा देखिरहेछ हेर्नु न यहाँ। तर क्यामेरामा चाहिँ उयो देखिरहेछ कि सानो सानो, तर कत्रो ठुलो ठुलो छ, एउटैले अगाउँछ साथीहरू। हो, कत्रो ठुलो यार।
अर्को यो त मसिनो रहेछ हौ।
खोइ कहाँ छ अर्को चाहिँ? कहाँ?
उहाँ हौ, यो ऊ त्यो बोट हो क्या, यता हेर्नु नि, उता कृष्णहरूको।
फलिरहेछ, देख्दिनँ त।
तर यत्रो यत्रो छैन, अलिक सानो।
आँखा कमजोर भयो क्या मेरो।
हौ, ऊ त्यहाँनिर हौ, बाथरुम माथि।
ए, यता रहेछ नि त साथी। आँखा कमजोर भएपछि त नि।
5 रुपियाँ गोटाले 10 रुपियाँ गोटाले हौ।
10ले होइन, 20ले जस्तो लाग्छ। के 10ले होला हौ, 10 रुपियाँ गोटाले हो, 10वटा लिएको। आज धागोले चाहिँ दिमागै खराब बनायो साथीहरू। यो बनाउँदा बनाउँदा म त कस्तो दिमाग भयो नि। दिनभरि हेर्नु न, आज कति धेरै बुनिन्थ्यो, यत्तिकै भएन क्या। दिमाग खराब गरेर यो कामले मेरो आज। हेर्नु न, यो यहाँ एउटा धागो छुटेको, बनाउँदा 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 पसिनै छुटिसक्यो, दिमागै ह्याङ भइसक्यो, हुँदै हुँदैन, के गर्नु साथी। हुन्छ, बाई बाई सबैजनालाई। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye, see you next video.